बाटैमा तेल सकियो भने चाहिँ मसँग केही पनि उपाय छैन, म बाटोमा माग्न पनि तयार। एक्सिडेन्ट हुने पनि बहुत धेरै सम्भावना हुन्छ र मलाई चाहिँ मेरो फोनमा भएको कुराहरू डिलिट गर्नै मन लाग्दैन कि। 80 भन्दा कमै थिएन क्या। अब बाइक चाहिँ अलि स्पिड हुन्छ, थोरै घुमाएको थिएँ 70 पुगिसक्यो है। 108 हान्यो नि त होइन। हजुर
त्यहाँ केही देख्नु भएको र केही खै कहीँ केही एउटा स्कुटीलाई हानेको जस्तो लागेको छ भन्थ्यो त्यही।
ओके। हल्का त भिज्नु पऱ्यो नि त होइन। ए तपाईँहरूले यस्तरी हेर्नु है, यो नारायणी बाइक थोरै स्पिड हिँडाल्छौँ है त। क्यामेरामा पानी पनि पसिसकेछ है। चाहिँ माइकको चाहिँ चार्ज सक्यो।
तिमी त इन्जोय छ है। अहिले आउनु है।
सो एभ्रिवान, म अहिले डाउन्नेको उकालोमा छु है। कतिजना बाटो हिँडिसक्नु भएको छ। मेरो चाहिँ धेरै समय भएको छैन यो बाटो हिँडेको, मेबी गेसमा दुईचोटि हिँडेँ म है। पहिला आउँदाखेरि यो बाटो यस्तो राम्रो थिएन, अहिले पनि त्यति धेरै राम्रो त छैन, तर पनि ओभरटेक पनि कसरी हान्छ क्या, उताबाट आउने गाडीहरूले कसरी पेलेर आइराखेको छ है। अनि आज चाहिँ मेरो सिङ्गल राइड हो। यो आजको भिडियो म किन बनाउँदैछु भन्दै गर्दाखेरि मेरो लाइफको मेमोराइज कुराहरू हुन्छ। म चाहिँ हिजो बर्दघाट गएको थिएँ भाइलाई पुऱ्याउन। हिजोको भ्लग त सबैजनाले हेरिसक्नुभयो है। यसरी भिडियो बनाएको मेरो फर्स्ट एक्सपिरियन्स हो। आज भन्दै गर्दाखेरि बाइकमा जहिले नि म यसरी फ्रन्ट आफ्नो फेस देखाएर बनाउने गर्थेँ, तर आज हेर्दै गर्दाखेरि यसरी बनाएको छु। मलाई यो विषयको एक्सपिरियन्स छैन, माइक कता राख्ने, क्यामेरा एङ्गल के हो कस्तो हो त्यो विषयको एक्सपिरियन्स छैन। सो त्यही पनि म बनाउँदैछु है त। अहिले म साइडमा रोकेर हेर्छु मेरो साउन्ड कस्तो आएको छ। म सक्दो आफूबाट बेस्ट दिन खोज्दैछु है त। जहिले पनि म बुटोल आउँदै गर्दाखेरि, पोखराबाट बुटोल आउँदै गर्दाखेरि म स्याङ्जाको बाटो आइराखेको हुन्थेँ। सो अहिले चाहिँ म यता चितवनको बाटो, मुगलिनको बाटो हुँदै म पोखरा जाँदैछु। हिजो पनि यही बाटो आएको, मलाई यो बाटो चाहिँ बेस्ट लाग्यो है। तपाईँहरू पनि यदि बुटोल टु पोखरा, पोखरा टु बुटोल हुनुहुन्छ भने यो बाटो हिँड्दाखेरि बेस्ट नै देखेँ मैले। अलिकति सर्टकट जस्तो, सर्टकट त होइन, उतैबाट सर्टकट पर्छ, तर बाटोको विषयमा हेर्दै गर्दाखेरि यतातिरको बाटो बवाल छ, एकदम राम्रो लाग्यो मलाई। सो म अलि यतातिर रोकेँ, किनकि उतातिर रोक्यो भने हानिदिइहाल्छ जस्तो लाग्छ मलाई, किनकि यो विषय, यो बाटोको मलाई त्यति धेरै एक्सपिरियन्स छैन नि त। कता हो कता हो क्याप्चर नमिले नमिले जस्तो लागेको छ है मलाई। सो तपाईँहरू सबैजनाले मिलाएर हेर्नु होला। मैले अहिले यो भिडियो जब सुट गर्दैछु आइफोनबाट गर्दैछु है। मलाई लाग्छ एउटा गोप्रो नै किन्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो है। यसले चाहिँ फुल क्याप्चर चाहिँ नगर्ने रहेछ, तर यो बाटो नै यस्तो भएर पनि होला। तर अरू बाटोहरूमा राम्रो आउँछ भन्ने मलाई फुल होप राखेको छु। यो सुरुवात मात्र हो, बवाल बवाल बाटोहरू अझै कटेपछि छ होइन। यो बाटो हिँड्दै गर्दाखेरि मलाई बहुत धेरै याद आउँछ। हामी करिब करिब पनि 7-8 जनै राइडमा पनि हिँडेको छौँ है, बाइकमा सिङ्गल सिङ्गल हिँडेको नि छौँ। अनि त्यो साथीहरूलाई पनि यही भिडियोबाट एकदम धेरै सम्झना छ। तर त्यो समयमा आउँदाखेरि यो बाटो चाहिँ पिच थिएन, यत्तिकै थियो है। म यसरी नै भिडियो बनाउँदै बनाउँदै गयो भने लाइक धेरै नै टाइम लाग्छ भन्ने कुराहरू पनि छ। कति लाग्छ त्यो विषयको कुराहरू हेरौँ न त है। तपाईँहरूले यो बाइकको मिटर सिटर पनि देख्नु भएको छ भने यसो मजाले देख्न सक्नुहुन्छ है त। म अहिले डाउन्नेको ओह्रालो झर्दै झर्दैछु। मेरो यात्रा अब चितवनको छ, मुगलिन हुँदै म पोखरा जाँदैछु। म सिङ्गल छु है। अनि मसँग त्यति धेरै पैसा पनि छैन आज। मसँग पैसा हिँड्दै गर्दाखेरि मसँग 700 रुपियाँ मात्र थियो। 700को तेल हालेर चाहिँ म हिँड्दैछु है। कतिसम्म पुग्छ या पुग्दैन त्यो विषय मलाई थाहा भएन। जब मैले तेल हाल्दै थिएँ, तेल हाल्दै गर्दाखेरि मेरो यो मिटरमा झिलिप झिलिप गरिसकेको थियो, तेल मागिसकेको थियो। अनि अहिले हेर्दै गर्दाखेरि 1 2 3 2 3 4 लाइन मात्रै छ मेरोमा तेल। यदि बाइचान्स बाटैमा तेल सकियो भने चाहिँ मसँग केही पनि उपाय छैन। फोन गर्छु तपाईँहरूले देखि देखि मेरो साथी सर्कलहरूले।
मलाई कतिको सपोर्ट गर्छ भन्ने विषयको कुरा हो। यदि सपोर्ट गरेन भने केही न केही जुगाड होला, म बाटोमा माग्न पनि तयार। हरेक मान्छेलाई हरेक पीडा, हरेक समस्या, हरेक टेन्सन हुन्छ। आज मलाई भएको टेन्सन विषय चाहिँ त्यो है त। मलाई एकदम धेरै तपाईँहरूलाई फेस देखाउन मन लागेको छ, तर के गर्नु, फेस देखाउन पनि मैले सकिनँ है। यहाँ चाहिँ बाटो बन्दैछ है त। बुवाले पनि मलाई राम्रोसँग हेर्नुभयो। मलाई लाग्छ अब मसँग तेल छैन नि त है, पेट्रोल छैन नि त, म न्युट्रलमा जानुपर्ने हुन्छ होला। अनि सबैजनालाई थाहा भएकै कुरा हो, बाइकहरू चाहिँ न्युट्रलमा हिँडाल्नु हुँदैन भनेर। अनि मैले चाहिँ आज हिँडाल्दैछु, किनकि समस्या परेर नै हिँडालेको, किनकि मेरो बाइकमा तेल नै छैन नि त। तपाईँहरूको पनि कहिले नै यसरी न्युट्रलमा नचलाउनु होला। न्युट्रलमा चलाउने व्यक्तिहरूको एक्सिडेन्ट हुने पनि बहुत धेरै सम्भावना हुन्छ र अनि बाइक पनि बिग्रिने सम्भावना हुन्छ। मैले आज भिडियो बनाएर हिँड्दैछु, अब फोनको स्टोरेजले कतिसम्म जान्छ भन्ने कुराहरू हो। मैले यो फोनमा एउटा कुरा पनि गर्नु छ, यहाँ भएको सबै कुराहरू, धेरै कुराहरू चाहिँ डिलिट गर्नु छ। मलाई चाहिँ मेरो फोनमा भएको कुराहरू डिलिट गर्नै मन लाग्दैन कि। यति धेरै यादहरू छ, यति धेरै कहानीहरू छ, यति धेरै कुराहरू छ। सो त्यही कारणले गर्दै गर्दाखेरि म गर्न सक्दिनँ। मेरो पछि पछि टिप्पर आएको छ, सो उसलाई मैले अगाडि जाने चान्स दिनुपर्ने हो। डर पनि लागेको छ कतै यार मलाई हानिदिने हो कि भनेर है। अहिले म जान दिन्छु, उहाँ यदि जान चाहनुहुन्छ भने। बाइक गाडीमा हिँड्नु पनि एकदम धेरै रिस्क छ, आफ्नो सुरक्षा राख्नु सबैजनाले। ठिक छ गाइस, म तपाईँहरूलाई अलि तल हाइवेमा गएपछि देखाउँछु। त्यस्तै इमर्जेन्सी फुटेजहरू बाटोमा हिँड्दै गर्दाखेरि लाइक एउटा कन्टेन्ट भेटायो भने चाहिँ म फेरि पनि सुट गर्छु। अहिलेलाई म यतैतिर स्टप गरेँ, एकछिन होल्डमा राखेँ है त। म हाइवे तल आइसकेको छु। सो अब बाइक चाहिँ अलि स्पिड हुनसक्छ। सो यो बाटोको त म फ्यान भइसकेको। कुनै कुनै ठाउँमा चाहिँ यस्तो झुक्काइदिन्छ बाटोले नि, घरि यता हिँड्न मिल्ने घरि यता हिँड्न नमिल्ने खालको छ कि, कुनै वान वे छ नि त, बाइक चाहिँ अलि रफ्तार हुन्छ। यो बाटोमा चाहिँ हिँड्नु म हिजो आउँदै गर्दाखेरि 80 भन्दा कम नै थिएन क्या, त्यति धेरै स्पिड हो नि बाइक। सो त्यसरी त चलाउनु भएन, बाटोले नि खोजिदिन्छ क्या भनेको। तपाईँ सबैजनालाई थाहा छ होला बुटोलको गर्मी कस्तो छ, चितवनको गर्मी कस्तो छ भनेर। पोखरामा बस्ने व्यक्तिहरू चितवन बुटोलतिर बस्नु बहुत धेरै गाह्रो छ है। यो पुलको विषयमा त तपाईँ सम्पूर्णलाई थाहा छ होला के छ कस्तो छ भनेर है। अब बाइक चाहिँ अलि स्पिड हुन्छ, तपाईँहरूले मजाले मिटर पनि हेर्न सक्नुहुन्छ कतिको स्पिड चलिराखेको छ है त बाइक। तपाईँहरू मिटर हेर्नु है त। के मैले एक्सिलेटर सेक्सिलेटर केही पनि लिएको छैन। बाइक हेर्नु न, यहाँ 50 क्रस 40 भन्दा त कमै हुँदैन क्या, यस्तो बवाल छ बाटो। अब मैले थोरै घुमाएको थिएँ, 70 पुगिसकेँ है। अब यतिकोमा पनि अब हेर्नु मैले 108 हानेँ नि त होइन, 108 स्पिड हानेको थिएँ। अब पनि अहिलेसम्म पनि रोकेको छैन क्या, 50 नै हो कि मैले सोलो गर्दाखेरि पनि। सरी मैले यसरी स्पिड हानेकोमा, तर के गर्नु बाटोले नै त्यस्तै गर्छ। अनि मलाई एकदम धेरै राम्रो पनि लाग्छ। आफूभन्दा पनि मैले पछाडि आउनेलाई धेरै प्रायोरिटी दिएर चलाइराखेको छु है। हो यस्तो खालको बाटो तपाईँहरूले देख्नु भएको छ होला। अब म यहाँ आएँ नि त होइन, अब यताबाट हिँड्न मिल्दैन क्या, अब सट्ट यतातिरबाट छिर्नु पऱ्यो नि त। अनि यो बाटोमा चाहिँ अलिकति यो विषयले चाहिँ झुक्काउँछ, किन सायद यो बन्दै गरेर पनि होला यताबाट हिँड्न नमिलेको है। यो कुराहरूमा पछि सबैजना केयरफुल हुनु पऱ्यो, किनकि यो बाटोमा म अहिले आएको छु भनेपछि चाहिँ मैले बुझेँ नि त। यदि तपाईँहरूले पनि मेरो भिडियो हेरेर चाहिँ मजाले बुझ्न सक्नुहुन्छ यो बाटो हिँड्दै गर्दाखेरि यस्तो यस्तो छ भनेर।
यदि मभन्दा पहिला तपाईँहरू आउनु भएको छ भने त अभियसली बुझिसक्नु भएको छ नि त है। ल अब अलिकति स्पिड हिँडालौँ है त। अब यताबाट छिर्नु पर्यो, अब फेरि झुकिहाल्छ नि त, यताबाट जान मिल्छ कि नै भनेर क्या। अब अगाडि गएर फेरि मिलेन भने गाह्रो पर्छ नि त। सिम्पल्ली हिँड्यो भने नि 100 पुग्छ क्या। ठिक छ, मैले यसरी भिडियो बनाएर हिँड्दैछु है। अहिले यहाँबाट एन्टी लाइट परेर सायद म त्यसरी देखेको छैन होला। होप you guys सबैजनाले इन्जोय गर्दै हुनुहुन्छ होला हेरेर भिडियो। यो बाटो हेर्न सक्नुहुन्छ, बबाल छ है। अहिले कहाँ छु त्यो कुराहरू त मलाई क्लियरली थाहा छैन। म चाहिँ चितवन, अहिले चाहिँ म तपाईँहरूसँगै छु, मलाई हेरेर इन्जोय गर्नु है त। ल म यहाँबाट हिँडिसकेको छु, फेरि पनि यस्तो पोल्यो कि घामले है। यो ठाउँमा एकदम ठुलो एक्सिडेन्ट भएको थियो, दुईवटा ठुल्ठुलो टिप्परको है। मिल्छ भने म तपाईँलाई त्यो साइडमा हिजोको फुटेज पनि राखिदिन सक्छु, किनकि मैले हिजो यसरी क्यामेराहरू यसरी फिट गरेर आएको थिइनँ, त्यही कारणले हिजो देखाउन सकिएन, तर आज चाहिँ हेर्न सक्नुहुन्छ है त। आहा, बल्ल शीतल भेटेँ। यहाँ चाहिँ शीतल छ। किन शीतल छ भन्दै गर्दाखेरि हिजोको रुखहरूले गर्दा शीतल भएको हुनसक्छ है। साँच्चै म बोलेको सायद सुनेको छैन होला, किनकि यस्तो हावा चलेको नि यहाँ हावाको साउन्ड बढी आयो होला है। अब देख्नुभयो, अब यहाँबाट फेरि छिर्नुपर्छ क्या, यस्तो छ। अब पछाडि अब मिरर हामीले यसरी हेरेन भने होइन, ड्याङ्ग हामी पनि क्रस गर्दैछौँ अनि पछाडि आउँदा कसलाई नै क्रस गर्दैछ भने हाम्रो र उसको साधन चाहिँ ड्याङ्गै ठोक्किन सक्छ क्या, दुइटै ठोक्किन सक्छ। सो तपाईँहरूले तपाईँको ऐना पनि हेर्न जरुरी छ। अब फेरि यो मुला गुवाकले मलाई सिकायो भनेर नभन्नु तपाईँहरूले, किनकि कोही कोही त नयाँ राइडर हुनुहुन्छ, कतिजनाको यही विषयलाई लिएर चाहिँ एक्सिडेन्ट भइराखेको हुन्छ है। उहाँहरूको लागि पनि यो मेरो जनचेतना। त्यो एक्सिडेन्ट भन्ने कुरा चाहिँ आउटस्ट्यान्डिङ कसको के हुन्छ भन्ने थाहा नै हुँदैन, तर जानी जानी त्यो कुराहरूको सल्युसन हुँदा हुँदा पनि एक्सिडेन्ट गर्नु चाहिँ बेस्ट होइन। तपाईँले त्यस्तो गर्दै गर्दाखेरि एउटा जानिसकेकोले एक्सपिरियन्स भएको व्यक्तिको नि एक्सिडेन्ट हुनसक्छ क्या, किनकि तपाईँ ल्वात्तो ल्वात्तो गइदिनुहुन्छ अनि अर्कोले सेभ गर्छु भन्दा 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 पनि ठोकिराखेको हुन्छ। त्यही भएर आफूले आफूलाई घमण्ड चाहिँ कहिले पनि नदेखाउनु होला। देख्न सक्नुहुन्छ, ऊ त्यहाँबाट चाहिँ फेरि हामी छिर्नु पर्ने हुन्छ फेरि यतातिर है। यसरी बत्तिने क्या बाइक, किन भन्दाखेरि सबै त भन्दिनँ है, तर अलिअलि बाटोहरू चाहिँ ब्यालेन्स छैन क्या, भन्नाले स्किलमा होइन है, त्यस्तोमा पऱ्यो भने चाहिँ ढ्याङढ्याङ म्याङढ्याङ हुन्छ क्या बाइक है त। ल अहिले चाहिँ मलाई लाग्छ यतिखेरको फुटेज चाहिँ राम्रो आएको छ, किनकि म उकालोमा छु, क्यामेरा चाहिँ ठ्याक्क सबैतिर देखिएको छ नि त।
टिप्परले तानेन, त्यही भएर हामीलाई गाह्रो पर्यो। हामी यसरी अड्केका छौँ। म यहाँबाट छिर्ने कोसिस गर्दैछु, तर मलाई डर लागिरहेछ, तर म छिरेँ है त। फेरि अगाडि पनि त्यस्तै भएको छ, फेरि यहाँ पनि टिप्परले तानेन यो उकालो। सो किन तान्दैन, कसरी तान्दैन थाहा भएन। यहाँ यसरी सायरी सायरी लेखेको भए पनि म सायरी पढेर नि भाइरल हुन्थेँ होला है। यसरी सायरीहरू त लेख्दैन। यहाँबाट यसरी जान मिल्ने भएको भए म गइदिन्थेँ है, तर म जान्छु फेरि यहाँबाट नै है त। कति माथिको बाटो त कस्तो है त। मलाई त यहाँको बाटो भन्दा पनि जब डुम्रे कटेर उतातिरको हाइवे हुन्छ नि, तनहुँको हाइवे बवाल छ क्या। यो बाटोको एक्सपिरियन्स त धेरैजनाले गरिसक्नु भयो नि त, यो त अलि पहिल्यै बनेको उताको भन्दा पनि मलाई लाग्छ है होपमा। तर त्यो बाटो हेर्नु भयो भने त आउटस्ट्यान्डिङ छ क्या। हजुर।
केही देख्नु भएको र केही खै गाडीहरू ठोकेको र देख्नु भएको र?
ठोके
कहीँ केही एउटा स्कुटीलाई हानेको जस्तो लागेको छ भन्थ्यो, त्यही केही देख्नु भएको छ?
नै त्यस्तो त देखेन।
त्यही उकालोनिर के त्योनिर त्यही
नै सर, बरु टिप्परहरू उक्लिन सकेको छैन त्यहाँ, ढिलो हिँडे।
एउटा त्यसलाई स्कुटीलाई हानेको जस्तो गरेको थियो भन्थ्यो, फेरि अहिले त उता गइसक्यो त्यही रहेछ सर भन्थ्यो। एउटा दुईवटा मान्छेले अझै हस् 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 केही नआत्तिनु ल हस्।
ए हस् हुन्छ, धन्यवाद सर। बाइकमा तेल अब दुई लाइन मात्र छ है, के हुन्छ त? आयो म ट्राई गर्छु, फोन गर्छु, कसले पैसा हालिदिन्छ है। आज कन्टेन्ट चाहिँ बवालै हुन्छ जस्तो छ क्या। ओइ बाटो त Oh my God. यति पोल्या नि यो खुट्टाहरू धरी पोल्या कि यस्तो लास्ट गर्मी छ है। म अब गियर डाउन गर्नुपर्ने हुन्छ, किनकि अगाडि स्कुटर क्रस गर्दै हुनुहुन्छ, मान्छे पनि क्रस गर्दै हुनुहुन्छ हो। उहाँहरूले मलाई फर्स्ट प्रायोरिटी दिनुभयो, उहाँहरूलाई एकदम धेरै धन्यवाद। यसरी स्पिडमा आएको बाइक कन्ट्रोल गर्न बहुत धेरै गाह्रो हुन्छ है। फेरि हामी यहाँबाट छिर्नुपर्ने हुन्छ है त। यो ठाउँ तपाईँहरूले चिन्नुभयो होला है, सिजी पार्क। यदि यहाँ रोकेर बोल्न मिल्ने भएको भए म तपाईँहरूसँग बोल्थेँ, तर मसँग टाइम एकदम धेरै कम भएको कारणले गर्दाखेरि म बोलिनँ। सिजी टेम्पलमा आएँ म है। ठिक छ, केही समय मिलेछ भने तपाईँ हामी पनि जान सकिन्छ होला। सो एभ्रिवान, अहिले पानी परेको छ, अहिले पानी पर्न स्टार्ट भएको छ। सो मलाई चाहिँ डर छैन, किनकि आज चाहिँ मैले रेनकोट ल्याएको छु। तर मलाई एउटा कुराको मात्रै डर छ कि मैले तपाईँहरूलाई चाहिँ भिडियो देखाउन सक्दिनँ कि पाउँदिनँ कि, किनकि पानी पऱ्यो भने त भिडियो बनाउन सम्भव छैन नि त होइन। तर मेरो आइफोन हो, म पानीमै भिजेर भए पनि तपाईँहरूलाई भिडियो देखाउँछु। त क्यामेरामा पानी पऱ्यो भने चाहिँ भिडियो क्वालिटी लेभल आउँदैन, क्वालिटी नभए पनि तपाईँहरूले हेर्नु। के गर्नु त, मौसमले धोका दिएपछि है, मान्छेलाई यहाँ के केले त धोका दिन्छ, जब मौसमले धोका। ओए पानी चर्कै पर्न थालिसक्यो ल। सायद मलाई लाग्छ म अहिले चितवन निस्किन लाग्यो होला है। त्यो नारायणी पुगेपछि चाहिँ ल म चितवन आएँ भनेर चाहिँ मलाई थाहा हुन्छ। अगाडि चेकिङ रहेछ। सो यस्तो हुन्छ क्या, यो बाटो थाहा नभएपछि यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर थाहा भएन नि एक्सिडेन्ट हुने बहुत धेरै सम्भावना छ। त्यही पनि मैले पनि चस्मा लगाएको छु, बाटो हेर्नु मिल्दैन नि त धेरै घाम भएर, त्यही भएर मैले चस्मा लगाएको छु है। चस्मा लगाइसकेपछि फेरि बाटो पनि उज्यालो देखिन्न क्या, जहिले पानी परे जस्तो देखिने है। सायद मसँग पैसा नै नभएर होला मैले क्वालिटी लेभलको चस्मा किन्न नसकेको। भिडियो भएको छ कि नै भन्ने कुराहरूको टेन्सन लाग्यो मलाई, किनकि मेमोरी फुल भयो भने त भिडियो पनि सुट हुँदैन नि त। सरी, हिजो एक्सिडेन्ट भएको ठाउँ पुल तोर होइन छ है। हिजो एक्सिडेन्ट भएको पुल बस्नु भन्दै गर्दाखेरि यहाँ भएको थियो। सो मैले बिर्सेँ, यहाँ देख्न सक्नुहुन्छ अलिअलि यसरी फुटफुट भएको। दुईवटा टिप्पर, ठुल्ठुलो टिप्पर है, झडम्मै एक्सिडेन्ट भयो। चितवन आउन अझै पनि टाढा नै छ है गाइज। कति ठुलो गाडी हो यार।
कागजपत्र बोक्नु भएको छ?
हजुर,
कागजपत्र हेरौँ न।
यो हेर्छु नि त।
यो अलिकति अब हामीले यहीँबाट हेर्दा पनि खासै बुझिँदैन क्या, अलि अलि हेर्न पर्छ क्या।
इङ्ग्लिस अक्षर कर्सिभ अक्षर भन्छ नि, कर्सिभ लेटर, कर्सिभ लेटरमा हो कि हो है।
हजुर हजुर, हस्। चेकिङ भयो, चेकिङमा चाहिँ एकछिन बस्नु पर्ने भयो। किन बस्नु पर्ने भयो भन्दाखेरि तेरो लाइसेन्स छ, बिल बुक पनि छ, तर एउटा कुराको कमी रहेछ। मैले बुझ्ने मौका पनि पाएँ। मैले सुन्न त सुनेको थिएँ, तर यो कुराहरूमा त्यति धेरै नोटिस चाहिँ मैले दिएको थिइनँ। मेरो नम्बर प्लेट चाहिँ अलि स्टाइलिस भयो अरे भन्दाखेरि लेखेको फन्टहरू चाहिँ ठिक छैन है। मैले फेरि त्यो चेकिङ परिसकेपछि किन क्यामेरा अन भएन भन्दाखेरि मैले नागरिक एपबाट चाहिँ देखाउनु पर्ने थियो नि त मेरो लाइसेन्सहरू, त्यही कारणले गर्दाखेरि चाहिँ मैले अफ गरेँ। अब चाहिँ मैले यो चाहिँ फोनमा चाहिँ मेरो नागरिक एप चाहिँ खोल्छु।
चेकिङ पर्दा पनि रमाइलो लाग्ने क्या, लाइसेन्स भयो भन्नु त होइन। ठिक छ, तपाईँहरूले पनि लाइसेन्स बनाउनु भयो है। लाइसेन्स बनाएर मात्रै म बाइक किन्छु गाडी किन्छु भन्ने सोच राख्नु पऱ्यो क्या। यदि तिमीमा होप छ, यदि तिमीमा ट्रस्ट छ, म सक्छु बाइक चलाउन भन्यो भने बाबु तिमीले बाइक नै किन्नु छ भने त पहिला फर्स्ट अफ अल तिम्रो हतियार तयार गर्नु पऱ्यो नि त होइन। हतियार बनाइसकेपछि ढुक्क हो क्या। यस्तो भएको कि यहाँबाट उता पारी जान पनि ओहो चेकिङ छ कि क्या हो भन्ने खालको नभएको क्या, ह्या भन्ने त्यस्तो टाइपको है। अनि मलाई चाहिँ दुईवटा कुराहरू सम्झाउनु भयो, तपाईँले यो नम्बर प्लेटको फन्ट चेन्ज गर्नु, अनि अर्को चाहिँ तपाईँको बाइक चाहिँ अलि स्पिड भएको छ भनेर। म आउँदाखेरि 70देखि कम नै भएको छैन, किनकि बाटो नै त्यस्तै छ। हाइएस्ट यो बाटोमा मैले त्यति धेरै हानेको छैन, 130सम्म हाने। आयो मलाई लाग्छ अब म चितवन निस्किँदैछु होला है। पानी पर्यो, मलाई यो चाहिँ अलिकति शङ्का लागिरहेछ, क्यामेरामा पानी पस्यो कि है, तपाईँहरूले देख्नुभयो कि केही छैन। म अलि अगाडि गएर चाहिँ लगाउला रेनकोटहरू पनि है। ठुलै पऱ्यो क्या हो पानी, अहिले लगाइनँ म, अलिक हल्का त भिज्नु पऱ्यो नि त होइन। यदि चितवन आएछ भने म चितवन कटेर चाहिँ मैले लगाउनेवाला छु रेनकोट चाहिँ है। तर चितवनै आउँदैन, कति भइसक्यो आउला आउला मैले भनेको है, चितवनै आएको छैन। चितवन आएछ है, किन भन्दाखेरि मैले थाहा पाएँ यो पहिला ऊ थियो कि यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ पहिला कपी किताबहरू बन्थ्यो, त्यो सब जलाइदिएको छ नि त। यो अहिले ठ्याक्कै म यहाँ छु, क्यामेरा यतापट्टि ढल्काएर मैले देखाउन सकिनँ, किनकि यतातिर ढल्क्यो भने म नि ढल्केर फेरि माथितिर ढल्किन सक्छु, त्यही भएर देखाउन सकिनँ है त। अब म नारायणीको पुल चाहिँ कट्छु है। पुलहरू तपाईँहरूले मजाले हेर्नु, यसलाई चाहिँ म एउटा सिनेमेटिक सर्ट गरेर एउटा एडिट गरेर पनि हाल्छु। त्यो पुल अहिलेसम्म थोत्रै छ। पानी परेर मेरो फेसमा परेको है, अनि मेरो फेस धुलै धुलो भएर होला नि त, सबै मुखमा नुनिलो नुनिलो आएको छ भनेर क्या। गरेर यसको फोटोहरू भिडियोहरू बनाउन सम्भावना भएन, किन भन्दाखेरि म एक्लै भएँ नि त, म एक्लै छु अहिले, धेरै लङ बाटो जानु पर्ने भएको छ। तपाईँहरूले हेर्नु कत्रो ऊ भएको छ क्या, ठुलो नि ठुलो भएको छ नारायणी है। मलाई त देखाउनै मन लागेको छ, अब के गर्नु। यस्तो कोल्डिन्छ है त एकचोटि, यस्तो यस्तो हेरौँ न, कतै एक्सिडेन्ट हुने हो कि भन्नुपर्ने। ए तपाईँहरूले यसरी हेर्नु है यो नारायणी, म झरिनँ यहाँबाट, यसरी नै देखाएँ, क्यामेरा पनि झिकेँ होइन, यहाँ होल्डरमै राखेर यसरी हेर्नु नारायणी सरपरमा। अब म यहाँ धेरै बसेँ नि एक्सिडेन्ट हुने सम्भावना धेरै देखेको छु। पुल पनि हल्ल्यो यार, मलाई डर लाग्यो। एभ्रिवान म यहाँबाट निस्किहालेँ है त, ठिक छ, किनकि पुल सानो हो, गाडीहरू धेरै आएको छ नि त, एक्सिडेन्ट हुने बहुत धेरै सम्भावना छ, त्यही भएर म यहाँबाट हिँडेँ। पानी पनि परेको छ, ठिक छ। म अलि उतातिर गएर रेनकोट लगाउँछु, अलि खुल्लातिर गएर। अहिले यहाँ एकदम धेरै जाम छ, मेरो फोन पनि भिजिसकेको छ। आयो पानीले फोन नभिजाइदिए हुन्थ्यो भन्ने मलाई लागिराखेको छ। मैले यहाँ ट्याङ्कीमा राखेको फोन त भिजिसक्यो। भिडियो बनाएको फोनको क्यामेरामा पानी पसेछ भने भिडियो राम्रो आउँदैन। मेरो माइक कहाँ छ? ठिक छ, मेरो माइक पनि भिजेको छ भने बोलेको नि सुनिँदैन। तर म जाने कताबाट हो? म अलि तलबाट है त, म अलि तलबाट लेफ्ट साइड जानुपर्ने हुन्छ। म ठ्याक्कै चितवनमा आएको छु।
कति देखेको छ चितवनको भिडियोमा पनि तपाईँहरूले मजाले हेर्नु। म यहाँबाट यसरी साइड लाइट बालेर यता जान्छु। अनि यहाँ ट्राफिक प्रशासन प्रवेश भनेको छ। अब यतातिर पनि के हुन्छ कस्तो हुन्छ, जाम हुन सक्छ यतातिर। अहिले म ठ्याक्कै चितवनबाट पारस बस पार्कको बाटो जाँदैछु। पारस बस पार्क निस्किने बाटो ठिक छ, हुन्छ, जान सक्छ। म बिचमा परेँ। मेरो अगाडि हिँडेको बाइक मेरो पनि एउटा ड्रिम बाइक हो, तर मैले मेरो ड्रिम बाइक किनिनँ किनकि मसँग पैसा थिएन। त्यही भएर ड्रिम बाइकभन्दा अलिक थोरै सस्तोको बाइक चाहिँ मैले किनेँ। अहिले म त्यही बाइकमा हिँड्दैछु। मलाई यस्तो भोक लागेको छ है, करिब करिब पनि म 1 घन्टा 1.5 घन्टा मेबी 2 घन्टाको भित्र चितवन आइसकेँ बर्दघाटबाट है। अब यहाँबाट मलाई करिब पनि 2 घन्टा लाग्छ होला पुग्न पोखरा। 4 घन्टा या त मैले स्पिड एकचोटि पनि नरोकिकन आयो भने चाहिँ 3 घन्टा 3.5 घन्टाको भित्र चाहिँ म पोखरा पुग्छु। मलाई यो होप छ है। मैले ठ्याक्कै पारस बस पार्क छु, थोरै जाम जस्तो छ। हाम्रो स्याङ्जातिर हाम्रो वालिङतिर अटो हुन्छ नि त, अनि यता पनि अटो त हुन्छ, तर प्रायः अटो भन्दा पनि म्याजिक भन्ने हुन्छ क्या। म पनि पहिला चितवन बसेको हो नि त, यता चाहिँ म्याजिक भन्ने हुन्छ। अनि म त फर्स्ट टाइम सुन्दै गर्दा नि के हो यो म्याजिक भन्ने लागिरहेको थियो, कस्तो खालको जादु होला भनेको त यो एउटा ऊ रहेछ क्या, सिटी बस जस्तो क्या, यतातिर चल्ने है। यसलाई ओभरट्याक हान्नु भनेको फेरि पछाडिकोले मलाई ट्याग हान्दियो भने फेरि गाह्रो पर्छ भन्ने कुरा हो क्या। आफूले नचिनेको बाटोमा फेरि त्यति धेरै राउरी पनि त बन्नु भएन नि त। ए मैले रेनकोट लाइनँ किनकि यताको सरप्राइज पाएँ मैले। यतातिर पानी परेको छैन, पानीले पनि यस्तो धोका दिन्छ मलाई, पानीदेखि लिएर सबैले मलाई धोका दिन्छ। म चाहिँ अब सबैलाई झ्याल दिनेवाला छु, किनकि ढोका मात्रै भएको घरमा नबस्नु, झ्याल पनि चाहिन्छ। पाटारी हाँपारी। अब चाहिँ हामी चितवनदेखि कहाँ कहाँ जान सकिन्छ त? म यहाँ ढिलो सुस्त चलाउँछु। यहाँबाट पोखरा जान सकिन्छ, गोर्खा जान सकिन्छ, बेसी सहर काठमाडौँ जान सकिन्छ। म चाहिँ सबैभन्दा यतापट्टिकोमा चाहिँ जानेवाला छु। अब हामी बाइक थोरै स्पिड हिँडाल्छौँ है त। यहाँ चाहिँ सिसिटिभी क्यामेरा पनि छ, मलाई फोटो खिचिदिनु। सो गाइस, क्यामेरामा पानी पनि पसिसकेछ है। अब म चितवनबाट कटिसकेँ, अब म पोखरातिर चल्दैछु। सबैभन्दा पहिला चाहिँ म मुगलिङ निस्किनु पर्ने हुन्छ। अनि मेरो फोनले चाहिँ अलिकति धोका दियो। किन धोका दियो भन्दाखेरि फोनमा चार्जै सकिसकेको रहेछ। 20% मात्रै चार्ज छ, नन 2 घन्टा मेबी 3 घन्टा चाहिँ हामी भिडियोमै छौँ। अब कतिसम्म साथ दिन्छ भन्ने कुराहरू हो।
म कहाँ छु त मलाई थाहा छैन है, तर मलाई यस्तो बवाल लाग्यो। अब म मेबी मुग्लिन निस्किन लाग्यो। सो म यहाँ छु, यहाँबाट तपाईँ सबैजनाले हेर्न सक्नुहुन्छ है त। अनि अहिले चाहिँ माइकको चाहिँ चार्ज सक्यो। चार्ज सकिएको कारणले गर्दाखेरि चाहिँ माइकबाट भिडियो सुट गर्ने सम्भावना भएन, त्यसको लागि एकदम धेरै सरी। त माइकै नभए पनि यतिकै भए पनि हामी गर्न सकिन्छ है त। मलाई यहाँ रोकिसकेपछि एउटा याद आयो, एकदम धेरै भोक पनि लाग्यो, एकदम धेरै गाह्रो पनि भयो। कसको फोन आएछ, यो फोन गर्नु। म मुग्लिन हो, मुग्लिन, मुग्लिन हो, मुग्लिन।
तिम्रो त इन्जोय छ है, भ्लग बनाउँदै हाल्दै गरेको छौ, इन्जोय छ होइन, तिमीलाई केही टेन्सन छैन।
ए अँ, मलाई त टेन्सनै छैन।
पस है हजुर,
हाँ?
पसलमा पस है भनेको। हेलो,
अँ
अहिले आउनु है।
ठिक छ, यहाँबाट हिँड्छु। अब फोनमा चार्ज पनि छैन, कतिसम्म चार्ज दिन्छ भन्ने कुराहरू हो। अब माइक पनि छैन, सायद म अब भिडियो बनाउँदिनँ होला, डाइरेक्टली म अब स्पिडमै जान्छु है त। म डाइरेक्टली तपाईँलाई मुग्लिन गएपछि चाहिँ एकचोटि मुग्लिन देखाउँछु, अनि त्यसपछि बाइक स्पिड हुन्छ है त त्यहाँबाट। ठ्याक्कै म मुग्लिन आइसकेँ। अब चाहिँ यात्रा मेरो यहाँबाट डाइरेक्ट पोखराको हुन्छ। बाइक चाहिँ अब स्पिड हुन्छ है त। चार्जले नै साथ दिएको छैन, कतिसम्म साथ दिन्छ भन्ने कुरा हो त। अब स्पिड है त बाइक। Let's go.